सुन्तला खानुपर्छ भने सुन्तला घारीतिर पो जानुपर्छ।
सुन्तला घारीतिर जाँदै।
फेरि बाटो बन्द भयो है। बल्ल बल्ल आइपुग्यो सुन्तला घारी। यो बोट चाहिँ अर्कैको फेरि है। अनि यिनीहरू चाहिँ हाम्रो बोट ल त कुरो घारी भएर आमामा। आमा, कति धेरै भुइँभरि। अब को आउनु र यहाँ हेर्नलाई? ल हेर्नु त, सबै खसेर यो औँसा भन्ने लागेको, औँसा भन्ने हुन्छ चाहिँ यो सुन्तलामा लाग्ने। ए, यसरी झरेको यिनीहरू सबै झरेर कुहिएको अरे। यतातिर कति धेरै कुहिएको अरे पुरानो। अनि यिनीहरू चाहिँ कुहिएर झर्ने, अनि यस्तो चाहिँ कालिजले खाएको यो। यो सबै यो चाहिँ यसरी कालिजले ठुङ्गेर खा। अब त्यत्तिको झरेर पनि केही केही चाहिँ रहेछ है। फेरि यिनीहरूमा चाहिँ औँसा भन्ने छैन। जुन जति पनि खसेको छ तिनीहरूकोमा चाहिँ औँसा लाएर खसेको हो, झरेको। अनि यिनीहरू रुखमा भएकोहरू चाहिँ औँसा नहुने नै हुन्छ, राम्रै हुन्छ। यिनीहरू चाहिँ खानालाई हुने खालकै छ। उतातिर छ। तर यहाँ आउन जानलाई पनि टाढा है। गाउँ चाहिँ उहाँ पारी हो फेरि, उहाँ पारीबाट यहाँसम्म को आउनु होला फेरि? छ नि सुन्तला त अलिअलि। हट। यो ब्यागमा जति अट्छ त्यति चाहिँ लिएर जाउँ। हेर्नु सुन्तला आमा। गुलियो छ हौ फेरि यहाँको सुन्तला। एउटा त खाइदिनु पऱ्यो नि। मिठो होला जस्तो छ हौ सुन्तला। रुखमा चाहिँ एकदम राम्रो फलाएर छ है। ल। उता उता नि छ छन् त केही बोटहरू, अब जान सकिन्न। यो कुरो भन्ने चिज यस्तो के यस्तो साला यिनीहरूले गरेरै जान नसक्यो। यस्ताले गरेर खतम बनायो कुरो कुरो कुरो। अब सुन्तला टिपौँ, सुन्तला टिपौँ। सुन्तला खाएर बस्यो भने समय जान्छ है। अब यो साला खाला टिपेर लानु पऱ्यो। अब अग्लो अग्लो बोटमा जानलाई त सकिन्न, भर्याङ सर्याङ केही ल्याएको छैन, त्यसकारण पनि अलिक गाह्रो हुन्छ। अब यो भुइँबाट भेटिनेहरू चाहिँ मजाले टिपेर लिएर जाउँ, 8-10 केजी। 8-10 केजी भयो भने त घरमा यसो अनि बिहान बेलुका खान मिल्छ है। झऱ्यो झऱ्यो। ल ल हेर्नु त, दामी छ त हौ।
लिएर जाउँ अलिअलि। आएको बेलामा अब सुन्तला टिप्न आउन पाउँदैन। अलिअलि सानो सानो बनाउँछ। ल अब ब्याग प्याक रेडी भइसकेको छ। ओ झोला त ठुलै भयो। आमामा, बाटो यस्तो छ फेरि कुरो टन्नै टाँसिने भयो है। ल अब भोलि पर्सि शनिबार फुर्सद भयो भने आउने। मेरो युट्युब च्यानल सब्सक्राइब गर्नुभएको छैन भने कृपया सब्सक्राइब गरिदिनु होला। भिडियो हेरिदिनु हो, धेरै धेरै धन्यवाद।